हेलो, गुड मर्निङ दर्शन, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू। के छ खबर? सन्चै होइसिन्छ? म पनि सन्चै छु भन्न मिल्दैन। म अहिले हस्पिटल जाँदैछु साथीहरू। गाह्रो छ, स्वास्थ्यले साथ नदिएपछि हस्पिटल जाँदैछु। अब योचोटि दुई पटक हुन्छ हस्पिटल जानु पनि। पहिलोपटक गएर काम भएन, औषधिले काम नगरेपछि फर्केको थिएँ। अब 3 दिनपछि आउनु भन्छ त्यो डाक्टरले, त्यही भएर म अहिले जाँदैछु। आज पनि काम हुन्छ कि हुँदैन थाहा छैन, औषधिले काम गरेन भने काम हुँदैन। त्यसैले म हस्पिटल पुगेर पनि भित्र जाँदैछु है त साथीहरू। अब नामसाम दर्ता गरेर जानुपर्ने हुन्छ औषधि गर्न अर्को कोठामा म जाँदैछु है त। अब म कोठामा पुगेँ, कोठा भन्छ कि के भन्छ औषधि गर्न त्यो रुममा पुगेँ, तर आज पनि औषधिले काम गरेन, त्यसैले म फर्किएँ। अघि मेरो सिधा मुख लगेर म हस्पिटल गएको मान्छे अहिले मुख सिधै सिधा मुख पनि बङ्गाएर कोठातिर फर्किँदैछु। गाह्रो छ, हेर्छु त यति धेरै मुख बाङ्गिएको छ। आज पनि औषधिले काम गरेन। दुई पटक हस्पिटलमा गएर औषधि गर्दा पनि औषधिले काम नगरेपछि म अब फर्किएको छु। आज फर्किएँ, अब फेरि आउन भ्याइँदैन, गाउँतिर जाँदैछु आज म। त्यसैले अब आज जे भयो भयो, अब काम भएन, औषधिले काम नगरेपछि के गर्नु। मेरो मात्रै हो कि हजुरहरूलाई पनि औषधिले काम गर्दैन? यसो कमेन्ट गर्छ है त सबैजनाले। गाह्रो छ साथीहरू। नयाँ जोडिनु भएको छ भने पनि मेरो यो युट्युब च्यानलमा सम्पूर्णले नयाँ जोडिनु भएको, मेरो युट्युब च्यानललाई सब्सक्राइब नगर्नु भएको छ भने सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै भिडियो म लिएर आउनेछु साथीहरू। सानोलाई पनि सन्चो थिएन, अनि त्यही भएर छोरीलाई फोन गरेर छोरी सानोलाई लिएर आऊ त, चेकअप गरेर जानु पर्ला, अब गाउँ जानु छ, चेकअप नगरेर जाँदा गाउँमा गाह्रो हुन्छ कि भनेर सानोलाई पनि औषधि लिएर जानलाई बोलाएर छोरी आइसकेका छिन्। अब नाम दर्ता गरेर सानोको औषधि अब चेकअप गरेर औषधि लिनुपर्ने हुन्छ। पालो कति बेला आउने हो थाहा छैन, धेरैजना होइसिन्छ। हेर्छ न, धन्नै बाबु लडेको थियो कि, अनि लडेर खासै चोट लागेन। लाइनमा बसेछौँ हामी, लाइनमा छौँ, कति बेला हो थाहा छैन, पालो आउने गाह्रो छ। जहाँ जान्छौँ लाइन नबसेसम्म काम हुँदैन। यस्तै यो सरकारी काम, लाइन त लाग्नै पर्छ। अब एकैछिनमा हाम्रो पालो आउँछ होला सायद। अब सानोको आँखा पाकेछ कि, आँखा पाकेर ज्वरो आएर दिमाग खराब गरेको छ बाबुले। त्यसैले अब आँखामा हाल्ने औषधि र मलम लैजाऊँ कि भनेको चेकअप गरेर हामी फर्किसक्यौँ है त साथीहरू। बाबुको चेकअप भयो, मलिम र आँखामा हाल्ने त्यो औषधि, झोला औषधि हुँदो रहेछ, त्यो लिएर हामी फर्किसक्यौँ। अब कोठामा जानुपर्ने हुन्छ, अटोमा बसेछौँ हामी। अब अटोमा छिटो गएर आज फेरि साइड छ, लामो साइड छ, घर गाउँमा जानु छ, त्यही भएर 2 दिन लाग्छ गाउँमा जान पनि। आज बिच बाटोमा बसेर जाने, त्यही भएर अब 2-3 बजेतिर हिँड्नु पर्ला। अहिले 1 बज्यो। हेर्छ न सानो बसेको मखेर बसेछ पुन्टे, हेरेको हेर्छ त, डन हो नि होइन? मेरो छोरा हिरो छ नि साथीहरू, कमेन्ट गर्छ हस् मेरो छोरा कस्तो छ। साथीहरू अब अटो पनि हिँडिसक्यो, अब हामी कोठातिर लाग्यौँ है त। अब कोठामा पुग्न बित्तिकै फेरि गाडी पनि आइसक्यो होला सायद, आएको छैन भने पनि अब छिटो छिटो रेडी भएर ब्याग रेडी गराएर बस्नुपर्ने हुन्छ, गाउँमा जानलाई तयारी गर्नुपर्ने हुन्छ। अब के गर्नु, भागदौडको जिन्दगी यस्तै हो। मेरो मात्रै यस्तो चलिरहेछ कि हजुरहरूको पनि चलिरहेछ, त्यो पनि कमेन्ट गर्छ हस्। कस्तो लोभ गर्छिन्छ के, त्यति लाइक र कमेन्ट गर्न के टाइम लाग्छ हजुरहरूलाई? त्यति कन्जुसाइ गर्नु भएन है। सबैजनाले लाइक कमेन्ट गर्छ, सब्सक्राइब पनि गर्छ। साथीहरू म कोठामा पुगेर पनि अब जानलाई रेडी है त। बाबु सुतेको थियो, सुतेको बाबुलाई लिएर जानुपर्ने भयो। गाडी आइसक्यो, गाडीले नपर्खिने, त्यसैले अब कोठाबाट निस्किँदैछु। ब्यागहरू अगाडि लगिसक्छु बुवाले।
माइतबाट मम्मी पनि आइसक्यो, मम्मी पुर्याउन बाहिरसम्म जान्छु भन्दै होइसिन्छ। मैले बाबु सुतेको बाबु समातेर हेर्छु न जाँदैछु। अब के गर्नु, बाबु सुतेछ। अब म हिँडेँ है त, कोठादेखि हिँडेँ। अब गएर गाडीमा बस्नुपर्ने हुन्छ। कति बेला हो पुग्ने, गाह्रो छ 2 दिन लगाएर बाबुसँग कसरी जाने यो गाउँमा, टेन्सन भइरहेछ हो साथीहरू। गाडी पनि आएर अगाडि रोकेको थियो, त्यही भएर हामी आएर अब गाडीमा बस्दैछौँ। म गाडीमा बसेँ है त साथीहरू। म बुवा पछाडि छौँ, सानो पनि, अनि छोरी अगाडि बसेका छिन्। गाह्रो छ हेर्छु न, सानो सुतेको थियो, अहिले उठिसक्यो। कहाँ छु भनेछ होला है मनमा त। हेर्छु त हेर्छु, छोरीलाई औडा भएको छ फेरि अगाडिबाट पछाडि हेरेको हेरेछिन्, हेरेको हेरी, पछाडि भाइसँग बस्न पाइनँ, भाइलाई काखमा राख्न पाइनँ भनेर छोरीलाई एकदम गाह्रो भएको छ। छोरी अगाडि बसेका छिन्, पछाडि फर्केको फर्केछिन्। अब एकैछिनमा एकजना अङ्कल यहाँ बिच बाटोमा झर्ने होइसिन्छ, उहाँ झरेपछि पछाडि आऊ भनेछु। हेर्छु न गाडीमा बाबु झ्यालमा समात्छु, बाहिर हेर्छु भनेर यो सिसा समातेर हेर्छु न बाहिर धुलो कस्तो छ, अझै दुई हातले सिसा समातेर बसेको। बाटो पनि त्यस्तै छ, कड्याङ गुडुङ, त्यही भएर गाडी हल्लिएर हेर्छु न। सानोलाई भोक लाग्यो कि भनेर बनाना लिएर आएको थिएँ मामी, अब सानोलाई दिएको त भोक लागेको रहेछ। अब गाडी हल्लिएर खानै मिलिरहेन, त्यही पनि बाबुले खाइरहेछ, भोक लागेको रहेछ। अनि त्यही भएर केही पनि खानै पाएन नि त। म हस्पिटल गएँ, हस्पिटलबाट बाबुलाई फेरि बजार यताउता के गर्दा के गर्दा ढिला भयो। 3:30 बजी अब हामी कोठाबाट हिँडेछौँ, कति बजी पुग्छौँ थाहा छैन। 2 दिन लाग्छ गाउँमा जान त। आज हामी बिच बाटोमा बस्नुपर्ने हुन्छ। बिच बाटोमा अब कहाँसम्म पुगिन्छ हेरौँ, जहाँसम्म पुगिन्छ त्यहीँ गएर। अब थोरै समय छ गाडीमा बस्न पनि, त्यसपछि दुई पाङ्ग्रे गाडी ड्याङ्की ड्याङ चलाएर उकालोमा हिँड्नुपर्ने हुन्छ। गाह्रो भएको थियो छोरीलाई अगाडि बस्न, अहिले त आइसकिन् पछाडि आएर पनि भाइ हो काखमा मक्खिएको हेर न। मामु हजुरबाबा कोही नचाहिने रे दिजु भएपछि। मातिन नपाएर हैरान भएका दुई भाइ पनि अहिले सँगै भएर मातिँदैछन् साथीहरू। के गर्नु, गाह्रो छ गाह्रो, बच्चा बच्चीसँगै यताउता हिँड्न। अब रहर त होइन, बाध्यता हो, के गर्नु। अहिले यसरी हतार हतार गरेर गाउँ जान मन त थिएन, अब त्यस्तै स्वास्थ्यले साथ नदिएपछि गाउँमा जानुपर्ने भएकोले गाउँमा जाँदैछु। हामी गाडीबाट झरिसक्यौँ है त साथीहरू। अब यहाँबाट पुरा पुरा घरसम्म हिँडेर जानुपर्ने हुन्छ। गाडीलाई माथिसम्म लैजाने भनेको गाडीले नजाने रे, तेल कम हालेर आएको छु त्यसैले जान्न भनेपछि ड्राइभरले, अनि हामी यहीँ गाडीबाट उत्रिसक्यौँ। अब नास्ता सास्ता खाएर उकालो लाग्नुपर्ने हुन्छ साथीहरू। नास्ता खाएर हिँडिसक्यौँ है त हामी। ए मैले सानोलाई बोकिरहेको छु। घरबाट थोरै के भन्छ घर के अरे कोठाबाट थोरै बजारसम्म जानलाई पनि अटो खोज्ने म। अब यस्तो उकालोमा बाबुलाई बोकेर ड्याङ्के ड्याङ हिँड्दैछु। मलाई पनि मान्नुपर्छ होइन त साथीहरू। गाह्रो छ। बाटोमा काफल पाकेको थियो, काफल पाकेको देखेर यसो काफल खाम कि भनेर म बुट्टामा गएको छु, बुट्टामा आइरहेको छु। काफल पनि एकदम पाकिरहेको थियो, खाँदैछु। बाबुले नमानेपछि छिट्टै थोरै काफल लिएर म आइसकेँ। हेर्छु न यो हिँडाइले हामी कति बेला पुग्छौँ होला त है घरमा, गाह्रो छ नि। अब काखमा बस छोरो भन्दा नि नमान्ने, बोक्छु बुइ आइजाऊ छोरो भन्दा नि नमान्ने, काखमा बस्छ छोरो भन्दा नि नमान्ने, म त हिँड्छु भनेर खुट्टा छोडिदिएपछि के गर्नु, हिँडाल्दैछिन् छोरीले भाइलाई। अब यो हिँडाइले हामी कति बेला कहाँ पुगेर कहाँ बासो बस्नुपर्ने हो थाहा छैन। रात पर्न लागिसक्यो। अब के गर्नु, बिस्तारै भए पनि हिँडाल्न पर्यो। अब हामी बासो बस्नुपर्ने हुन्छ है, यहाँभन्दा माथि तिर अब पुग्दैनौँ, बिच बाटोमा रात पर्छ। बाटोमा घर नै छैनन्, जङ्गल छ। 2 घन्टाको जङ्गल हिँड्न पर्ने हुन्छ। 2 घन्टाको जङ्गल हिँड्दै गर्दा अब घर पाइँदैन, रात परिहाल्छ। त्यही भएर अहिले 6 बज्यो, 6:30 भयो। अब हामी यहीँ नजिक नै बस्ने बासा भनेर सल्लाह गरिसक्यौँ बुवाले मैले। त्यसैले अब हामी यहीँ नजिक बस्नुपर्ने हुन्छ। हेर्छु छोरो, मेरो छोरा कसरी हिँडिरहेछ होइन, खुसी भएको छ। बोकेको बोके अनि खुट्टा नै तर्काउन नपाए चाहिँ के गर्नु। अहिले हिँडाल्दैछौँ। अब हामी यहाँ नजिक नै बस्छौँ, यहाँबाट उता नजाने भनेर अहिले अब बाबुलाई यहाँ खुल्ला चौर रहेछ, यहीँ हिँडाल्दैछु, खेल्दैछ बाबु। कस्तो लाग्यो त साथीहरू, हजुरहरूले यो भिडियोलाई हेर्स्यो, कस्तो लाग्यो? है टाउको हल्लाउँदैछ मेरो पुन्टेले। जे जस्तो भिडियो भए पनि साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद छ। हजुरहरूलाई फेरि पनि भन्दैछु, फेरि पनि अनुरोध गर्दैछु, हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिन्छु, लाइक कमेन्ट गर्न कन्जुसाइ नगर्स्यो। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिन्छु हस् भन्दै आजको भिडियोलाई यतिकैमा इन्ड गर्नुपर्ने हुन्छ। सम्पूर्णमा धेरै माया छ, मिठो सम्झना छ। जहाँ हुनुहुन्छ त्यहीँ स्वस्थ व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको भिडियोलाई यहाँ नजिकै भनौँ या के भनौँ, यहाँनिरै इन्ड गर्न चाहे। बाई बाई, धेरै माया मिठो सम्झना सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा।